आज वर्ल्ड मोटरसाइकल डे, त्यसकै राइडको लागि हामीहरू गुफा डाँडा जाँदैछौँ। डोमिनार नपुगेको ठाउँ कता छ, जहाँ पनि पुग्छ। अब ड्युल पर्पज बाइकहरू अगाडि अगाडि, डोमिनार पछाडि पछाडि। हो नभन्दै क्रस फायर गयो। बाटो चाहिँ अलिक कन्फ्युजिङ छ। यो भिडियोमा हामी जहाँ जहाँ गयो, इनकेस तपाईँहरू पनि आउने प्लानिङमा हुनुहुन्छ भने यो भिडियो लास्टसम्म हेरिदिनु होला। यस्तो बेला चाहिँ सकभर एबिएस अफ गरेको राम्रो, बाइक त फुतफुतै फालिदिन्छ। So far I'm loving the ride. अहिलेसम्म त्यस्तो गाह्रो भएको छैन। मोमेन्टम ब्रेक भयो कि बाइक अड्क्यो।
Bike all neat and tidy.
Hello नमस्ते सबैजना, सबैजना सन्चै राम्रै होला। I'm Rahul. आज म फेरि अर्को नयाँ राइड जाँदैछु नयाँ ग्रुपसँग, हाम्रो टोटल एडभेन्चर। हाम्रो अहिलेको राइड छ के अरे गुफा डाँडा, सिन्धुपाल्चोक हुँदै जाने हो। अहिले बौद्ध गेट अगाडि छ। भर्खर दुईजना राइडरहरू देखेँ एक्सपल्स र सिआरएफमा। मेरो चाहिँ यहाँ एउटा सानो अगाडि काम भएको भएर म त्यहाँ गएर जान लागेको, 2 मिनटको काम हो। हेरौँ आजको राइड कस्तो हुन्छ। दिउँसो त पुरै घाम के अरे पानी पर्छ देखाइरहेछ। अहिले बिहान 11 बजेसम्म चाहिँ क्लाइमेट ठिकै देखाइरहेछ। अहिले बिहानको 7 बजेको छ। सबै गेटअप भएर रेडी भएर म चाहिँ घरबाट निस्केँ राइडको लागि। र आज हाम्रो राइडको मिटअप पोइन्ट चाहिँ पार्क एन्ड वास, ए हाम्रो बौद्धमै छ, बाई जीमार्ट। ए अलिकति तलै हो। मिटअप पोइन्ट पनि घरबाट नजिकै छ, त्यस्तो टाढा छैन। यतै होला। पप्पू आउनुभयो। Let's see. Rahul, BMW F700 GS.
आजको राइड लाइनअप कति भयो? 1 2 3 4 5 6 7 8 9 10 11 12वटा बाइक छ अलिअलि। अहिले हामी पार्क एन्ड वासमा छौँ बौद्ध। अब ब्रेकफास्ट खाएर एकछिनमा राइड सुरु हुन्छ। अहिले 8 बजेछ।
Alright, so ride officially start भयो। लाइन अप सबै भइसक्यो।
घाम लाग्यो। अगाडि विनय ब्रदरले राइड लिड गर्नुहुन्छ आज। ऐना कस्तो फोहोर भएको। ल ओ आज मौसम यस्तै भइदिए भए हुन्थ्यो नि। घाम पनि ठिक्क, हावा पनि चलिरहेछ, गर्मी पनि छैन त्यति। र अहिले हामी गोकर्ण पुग्यौँ। आज वर्ल्ड मोटरसाइकल डे, त्यसकै राइडको लागि हामीहरू गुफा डाँडा जाँदैछौँ। 12-13वटा बाइक छ टोटल, मिक्स म्याक्स छ सबै। CRF, WR, Dominar, Crossfire RMG, BMW F700, GS, Xpulse अनि ट्रायम्फ स्क्राम्बलर 400 छ एउटा। रमाइलो रमाइलो है। यहाँको बाटो पनि बनिसकेको छ, पुरै पिस रहेछ ल। विथ the beautiful scenery, पुरा हरियाली छ साइडमा, मनसुनको टाइम, रुखहरू पनि पुरै ठुल्ठुलो भएको छ अहिले त। बाटो पनि अक्खा भएको रहेछ नि त यहाँ। चारैतिर रुखै रुख छ, शीतल हावा चलिरहेको छ अहिले। ल्यान्डस्लाइड भएको होला यताबाट। Welcome to Jarsing Pauwa. अब यहाँदेखि सही चिसो हुने भयो ल। ज्याकेट ओढ्नु पर्ला क्या हो, पुरै हुस्सै हुस्सुको बाटो हो। यहाँदेखि चाहिँ अब फग सुरु हुन्छ, फग। जर्सिङ पौवाबाट लेफ्ट गयो भने भोटे चोक पुग्छ। अब हामी राइट लिएर मेलम्चीतिर लाग्छौँ। होपफुली बाटो राम्रो होस्, पानी परिरहेछ, अफ रोड त भेट्छ भेट्छ नै, धेरै स्लिपरी चाहिँ नहोस् यार। स्लिपरीमा डोमिनार चलाउन लास्ट गाह्रो, नाचे नाचे गर्छ बाइक, पावर बेसी छ, पछाडिको टायर त फन फनै घुम्छ।
हुस्सु लाग्न सुरु भयो। आम्मामा, चिसो पो हुन थाल्यो त। ओह्रालै ओह्रालोको बाटो हो यो, माथि ढलानको बाटो अलि अनइभन त हुन्छ नै। बल्ल सिनेरी देख्न थाल्यो, अलिअलि घाम लागिरहेछ। यो माथिको के बगान हो यो? चिया बगान त होइन यो। माथि पुरा बादल लागेको छ, तलको भ्यू पुरै क्लियर छ, दामी हुने गरी। घाम लाग्यो, घाम लाग्यो। विद्यालय क्षेत्र हर्न निषेध। अन्त पुलिस चौकी चेकपोस्ट होला भन्नु ठानेको, विद्यालयको बोर्ड रहेछ। Hey, the weather is so far so good till now. Hopefully उता पानी नपरोस्। हामीसँग नयाँ क्रस फायर आरएमजे पनि छ अहिले, पुरै क्रोम ग्राफिकमा रहेछ, नियोन हाइलाइटमा। जस लाइटमा चाहिँ राम्रै देख्दो रहेछ बाइक। डट भेरिएन्टमा रहेछ, गोटी टायर छ। तर आज बाइकहरू सब ड्युअल पर्पज बाइक छन्, कुनै डट छ, कुनै ड्युअल पर्पज छ। तर हाम्रो डोमिनार वान पिस छ आज। डोमिनार नपुगेको ठाउँ कता छ, जहाँ पनि पुग्छ। अन रोड होस्, अफ रोड होस्, हिलोमा होस्, पानीमा होस्। धन्यवाद। यहाँको त ऐनै गायब भएछ त, कुन चाहिँले उठाइदिएछ। ओ ब्युटिफुल नेपाल। कानै डुम्म भइरहेको छ, थुक निलाइ छु म अघिदेखि। बाटो त राम्रो भएछ ल। सडक सडक अगाडिको बाटो पुरै छेकिदिएको छ यार। अन रोडको बाटो सक्यो, अब अफ रोड सुरु। अब ड्युअल पर्पज बाइकहरू अगाडि अगाडि, डोमिनार पछाडि पछाडि। हो नभन्दै क्रस फायर गयो। हो टिपोले त बाटो सबै बिगारेर रहेछ नि त। ल 4 वर्ष अगाडि मेलम्ची जाँदा नि यही बाटो गएको थियो, त्यो बेला नि यस्तै, अहिले पनि यस्तै रहेछ। आफ्नो यहाँ स्लिक टायर छ, पछाडिको अलि नाचिरहेको छ अलिअलि।
यहाँ त पुरै खाल्टै पुरै बम्पै उठाएको छ। आमामामा हिलो। मेलम्चीबाट जाने, मेलम्चीबाट आउने, सब टिपेर यही रुट युज हुन्छ। छेउछेउबाट हान्नु पऱ्यो। हुन त मेलम्ची जानलाई उता धुलीखेलबाट 0 किलोमिटर आएर 0 किलोमिटरबाट यता आइने हुन्थ्यो, तर अनरोड भयो नि त्यो बबाल लामो छ त्यो बाटो फेरि। अब यता सर्टकट छ, ठ्याक्क मेलम्ची निस्किन्छ। तर बाटो भने यस्तो छ। हजुर ट्रकभन्दा अगाडि जानुपर्छ अगाडि। मेलम्ची खड्केश्वर भन्ने ठाउँमा आइपुग्यौँ। यताबाट लेफ्ट लागेर अब यहाँदेखि मेलम्ची साथीहरू आउँदैछन्। यस्तै बाटो त्यो माथि पनि हुनु नि यार। त्यो अलिकति अफरोडले हातै पम्प भयो। ट्रकहरूले सब ट्र्याकै बिगारिसकेको छ। दायाँ बायाँ पुरा खाल्डो छ, बिचमा हम जस्तो उठाएको छ, त्यो माथि पानी बगिरहेछ, गिलो माटो, अनि बाइकहरूलाई गाह्रो, सानोतिनो गाडी पनि जाँदैन हौ। मेलम्ची कटेपछि त्यहाँ पनि त्यस्तै हो। अब खोलाले त्यत्रो घरहरू बगाएको थियो पहिला, यहाँ त पुरै बाढी नै आएको थियो नि, अहिलेसम्मै घरहरू जस्ताको जस्तै छन्। अब गरे नि के नै गर्न सक्छ र यार। यत्रो सानो खोला त एकैचोटि बढेर कहाँ माथि माथिसम्म घरहरू सब बगाएर लगाएको थियो। कुनै कुनै घरहरू त्यहीँ छन् अझै पनि, पिलर मात्रै छ, वालहरू झ्यालहरू सब बगाइसक्यो। मेलम्ची मजाको रहेछ यता पनि।
बजार भ्रमण गर्नुभएकोमा यहाँहरूलाई स्वागत गर्दछौँ। ल बजार आइपुग्यो मेलम्चीको। अब यहाँबाट तल गएर अनि राइट टर्न लिनुपर्छ के अरे। केटाहरूलाई कुरौँ। हामी तलबाट राइट जाने हो दाइ, तल राइट गएर अनि फेरि राइट टर्न लिनुपर्छ। यताबाट राइट लिने, राइट लिएर फेरि अर्को राइट, गुफा डाँडा जाने बाटो मेलम्चीबाट। सिमले नयाँ बस्ती, नाइस बाटो। वाटरफल वाटरफल झर्ना देखियो। ए झर्नामा एकछिन रोक्नु पर्ला। अलिक घाम नभएको ठाउँमा बस्यौँ। मिक्स म्याक्स छ बाटो चाहिँ, ढलानको बाटो पनि छ, ढुङ्गाले छोपेको लेपेको बाटो पनि छ, बालुवाको बाटो पनि छ। अफरोड बाइकहरूलाई चाहिँ यो बाटो सही होला। उकालो चाहिँ ठाडै उकालो रहेछ।
बाटो चाहिँ अलिक कन्फ्युजिङ छ। यो भिडियोमा हामी जहाँ जहाँ गयो, इनकेस तपाईँहरू पनि आउने प्लानिङमा हुनुहुन्छ भने यो भिडियो लास्टसम्म हेरिदिनु होला। बिचमा चाहिँ डाइभर्जनहरू अनि दुईवटा दुईवटा बाटो भएको धेरै रहेछ। यस, हामी गुफा डाँडा जाँदै हो। यस्तो बेला चाहिँ सकभर एबिएस अफ गरेको राम्रो, बाइक त फुतफुतै फालिदिन्छ। यही मान्छेहरू हल्का हुँदैछन्, हल्का। बाटो अहिलेसम्म राम्रै छ र अहिले म अगाडि छु, लिड गर्दैछु भनौँ एकछिनको लागि। अलि रातो माटो चाहिँ रहेछ, अलि हल्का फुल्का चिप्लो चिप्लो। त्यो हाइट चाहिँ हाइटमै रहेछ यो। अघि तलदेखि मेलम्चीदेखि हामी माथि चढेको चढेछौँ। धन्न आज वेदर पनि राम्रो छ, पानी परेको छैन अहिलेसम्म, नत्र त यो रातो माटो त चिप्लिएर आमामा के हुने हो। एउटा सानो स्तूप रहेछ बिचमा। ठाउँ ठाउँमा चाहिँ सबै यस्तै ढुङ्गाले छोपेको बाटोहरू छ। माथि नै त होला। यो बाटो त पुरै रातो रहेछ त, रक्तचन्दनको बाटो हो क्या हो। पुष्पा यहीँबाट निस्किएको छ। So far I'm loving the ride. अहिलेसम्म त्यस्तो गाह्रो भएको छैन, बच्चाहरू चेरिङ गर्दैछ माथिबाट। ओ पानी पऱ्यो भने त बिजोग हुने बाटो रहेछ त यो। आमामामा। यताबाट लेफ्ट, यस बाटो चाहिँ अलिक कन्फ्युजिङ हुनसक्छ, ठाउँ ठाउँमै राइट लेफ्ट राइट लेफ्ट छ। ल, this is the view. आमामा, टायर त पुरै रातै भएछ त। टायर फेर्ने बेला भयो, बिचमा तालो तालो हुँदैछ। आउनुहोस् दिदी आउनुहोस्, हर्न नबजाउनुहोस्।
बिस्तारै बिस्तारै। आइया, दुई गियरमा रहेछ बाइक। उकाली ओह्राली बाटो, बिचमा यस्तो ढुङ्गाको बाटो छ। सबसे गाह्रो भने यस्तो बाटोमा हो कि यति उफार्छ नि, यति यो हात गाल्छ नि यसले, पुरै जिउ नै थकान बनाउँछ कि यस्तो बाटोले। सबसे धेरै त उता आमा याङ्रीको बाटो, सब ढुङ्गै ढुङ्गाको बाटो, तल्लोदेखि माथिसम्म। हो दामी। एउटा प्यानोरामा हान्नुपर्ला क्या हो। ओए, ओए, ओए। यहाँबाट हेर, बाइक त पुरा नाचिरहेछ। मोमेन्टम ब्रेक हुनु भएन, मोमेन्टम ब्रेक हुनु भएन। मोमेन्टम ब्रेक भयो कि बाइक अड्क्यो। एउटा सिआरएफ लड्यो। अलि ब्याकदेखि आउनु पर्ला, यहाँ त अड्किन्छ त, स्योर अड्किन्छ। दाइ यताबाट ठिक छ, यताबाट ठिक छ, यहीँबाट कि उताबाट? कट्यो कट्यो, बाइक त पुरा नाच्दो रहेछ त। आयो आयो आयो। हो एकदमै।
आउँदैछ त्यो BMW अड्क्यो। 1942 मिटर माथि रहेछ हामी। एक दुईवटा ठाउँ त यस्तो छ कि मुला एक नम्बरै तान्दैन यार, हाफ क्लचमा नै क्याट क्याट गर्छ। कन्टिन्यू उकालो रहेछ यो त, कन्टिन्यू। टाइम ल्याप्स खिच्नुपर्ने यहाँबाट क्लाउड्सहरू मुभिङ भएको। पुरै हरियै फाँट रहेछ नि त यहाँ त। फेरि हिल्लोको बाटो भित्रबाट हालिदिउँ। यो त दोलखा सैलुङको बाटो, सैलुङ जस्तै छ त यहाँ त, पुरै जिरी जिरी जस्तो। यता चाहिँ अलिकति ढलानको बाटो, आधी केटाहरू अर्को बाटो गए। ल डेस्टिनेसन पुग्यो, गुफा डाँडा यही हो।
फाइनली गुफा डाँडा पुग्यौँ। फ्युल एनर्जी बार, केटाहरू सबै यहीँ छन्। पानी चाहिँ परेन तर बाटो चाहिँ अफरोडै थियो, चिप्लो सबै यस्तो माटोको बाटो। रमाइलो भइरहेछ जे होस्।
गुफा डाँडा जलवायु पार्क। झन्डा फेर्ने बेला भएर जाउँ। ए हुन्छ, म रेकर्ड गर्दैछु। मेलम्ची 9 सिन्धुपाल्चोक। धेरै त छैन होला स्टेप।
फोटोहरू खिच्यो, ड्रोन सट यताउता। अब यहाँबाट हामी नगरकोट लाग्छौँ खानासाना खाएर, अनि ब्याक टु घर। ओइ टायर चिप्ल्यो, घाँसको बाटोमा टायर चिप्लाए चिप्लै हुन्छ। 1942 मिटर माथिको भ्यू, एक लेयर त पुरै बादलले छोपे जस्तो देख्छ हौ माथिबाट। बिचमा कालो छ, माथि सेतो बादल छ, तल चाहिँ पुरै हुस्सु, तिनवटा लेयरको क्लाउड छ अहिले। धन्न पानी परेन, आजको वेदर त पुरै पानी पर्छ देखाइरहेको थियो बिहान। सिनिक भ्यू नै कस्तो दामी, घाम लागेको छ, त्यो पार्ट पुरै हरियो छ, लेयर लेयर। 5 प्रकारका चैत्य। यो रुखमा त पुरै मिटिङ हुने ठाउँ हो क्या हो। मुखिया एकजना बसेर त्यो टेलिसिरियलहरूमा देखाउने जस्तै, र गाउँले हो म मुखिया भन्दै। हामी अहिले गुफा डाँडाबाट झरेर अब यो इन्द्रावती भन्ने ठाउँमा छौँ, नवलपुर के नवलपुर सिन्धुपाल्चोक। अघि आएको बाटो नआइकन अब यताबाट घुमेर यहाँबाट नगरकोट गएर अनि त्यहाँ लन्च गर्न जान्छौँ। यहाँको बाटो त राम्रै रहेछ त। पहिरो आयो क्या हो, पुरै ढलेछ त। ल बल्ल अलि राम्रो बाटो आयो, इन्द्रावती गाउँपालिका। हावा कस्तो तातो। इन्द्रावतीको ब्रिज, यो मण्डन देवपुर। अब यताबाट हामी सिधै गएर नगरकोटतिर पुग्छौँ। यहाँबाट यो गेटदेखि चाहिँ मण्डन देवपुर नगरपालिका सुरु हुन्छ। 4-5 दिन पानी परेकोले पानीको फ्लो अलिक बढाएछ। दिएन होइन, चिप्लो भयो नि त। अनि बाइक एक ठाउँमा जान्छ, उता गइदिने, बाटो चाहिँ फुल अफरोड रहेछ यहाँ।
हजुर अँ के भएको छ? ब्रेक भन्दा नि बरु टायर चिप्लिरहेको छ बरु। यता हाल्छ उता उता जाने, लेनै अर्को अर्को समाउने कि। फाइनली नगरकोट आइपुग्यो। त्यहाँबाट राइट होला। Hotel Green Valley Mountain Resort खै कता जाने हो? Pine Tree Resort. Monsoon madness भयो।
गुफा डाँडाबाट फर्क्यौँ। अहिले नगरकोटमा लन्च ब्रेकको लागि रोकेको छौँ हामी। जम्मा 13वटा बाइक छ र अहिले पाइन ट्री रिजोर्टमा छौँ हामीहरू। अब खाएर एकछिन रिफ्रेस भएर रेस्ट लिएर अनि राइड सकिन्छ। थाक्यो। मोमो त असली रहेछ त।
राइट, खाना पनि खायो। अब चाहिँ मौसम अलि पानी पर्ला पर्ला जस्तो भइरहेछ। खाना खाएपछि एउटा ड्रब्याक चल्नै मन लाग्दैन है, कस्तो सुस्त निद्रा लागिरहेछ, थकाइ पनि लाग्यो। यो लास्टको दुइटा अफरोड ट्रायल चाहिँ एकदमै टफ थियो, एकदमै। कहिले कट्ला कहिले कट्ला, 10 मिनट 15 मिनट आधी घन्टा बल्ल तल्ल कटाएर अब अहिले 4 बजेर 17 मिनट भएको छ। अब यहाँबाट बौद्धमा होवामा पार्क एन्ड वासमा गएर बाइक वास गरिन्छ, त्यसपछि राइड सकियो। र जे होस् यो BMW पनि गइयो मजाले। बाइक एडभेन्चर भयो भने वेट एकदम धेरै छ यो बाइकमा, अनि त्यो वेटले गर्दाखेरि पनि त्यो बाइक अगाडि पछाडि गर्न लास्ट गाह्रो। बौद्ध आइपुग्यो। बौद्धको नेभर एन्डिङ जाम, जहिले जाम हुन्छ यार। बौद्ध गेट अगाडि पार्क एन्ड वास, जहाँबाट राइड स्टार्ट भयो त्यहीँ आइपुग्यौँ।
या थाक्यो थाक्यो।
आफ्टर राइड वामाबाट फ्री वास छ। अब एकछिनमा वास गरेर बाइकलाई टिलिक्क टल्काउनु पर्छ। अब पुरै हिलो हिलो भएको छ। Bike all neat and tidy.